नमस्ते, स्वागत छ सबैलाई। नेपालको भूगोल अन्तर्गत सोध्न सक्ने अति महत्त्वपूर्ण प्रश्नहरूको अर्को श्रृङ्खला लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। भिडियोको सुरुवात गरौँ। प्रश्न नम्बर 1, नेपालको लिपुलेक, लिम्पियाधुरा, कालापानी सहितको नयाँ क्षेत्रफल कति कायम भएको हो? अप्सन नम्बर 1 1,47,181 वर्ग किलोमिटर, अप्सन नम्बर 2 1,47,516 वर्ग किलोमिटर, अप्सन नम्बर 3 2,04,916 वर्ग किलोमिटर र अप्सन नम्बर 4 कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 1,47,516 वर्ग किलोमिटर। सँगसँगै हामीले के सम्झिनु पर्यो भन्दाखेरि नेपालको हालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो र सुगौली सन्धि अघिको क्षेत्रफल भने नेपालको 2,04,916 वर्ग किलोमिटर रहेको थियो। प्रश्न नम्बर 2, नेपाल क्षेत्रफलको आधारमा भूपरिवेष्टित राष्ट्रमा कतिौँ ठुलो सदस्य हो? अप्सन नम्बर 1 20औँ, अप्सन नम्बर 2 21औँ, अप्सन नम्बर 3 22औँ र अप्सन नम्बर 4 23औँ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 21औँ ठुलो भूपरिवेष्टित राष्ट्रमा पर्दछ नेपाल। प्रश्न नम्बर 3, नेपालबाट नजिक रहेको समुद्र बङ्गालको खाडीको दूरी कति रहेको छ? Option number 1 600 mile, option number 2 700 mile, option number 3 800 mile र अप्सन नम्बर 4 900 माइल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 700 माइल। भारतको कुन प्रदेशसँग नेपालको सबैभन्दा बढी सिमाना जोडिएको छ? Option number 1 Paschim Bengal, option number 2 Uttar Pradesh, option number 3 Bihar र अप्सन नम्बर 4 उत्तराखण्ड। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 उत्तर प्रदेश। उत्तर प्रदेशसँग सबैभन्दा बढी सिमाना जोडिएको छ नेपालको भनेदेखि पश्चिम बङ्गालसँग चाहिँ नेपालको सबैभन्दा कम सिमाना जोडिएको छ। यो कुरा पनि सम्झिराख्नु पर्ने हुन्छ। प्रश्न नम्बर 5, भारत र चीन दुवैलाई छुने नेपालका प्रदेशहरू देहायमध्ये कुन कुन हो? Option number 1 Madhesh Pradesh, option number 2 Karnali Pradesh, option number 3 Sudurpashchim Pradesh र अप्सन नम्बर 4 लुम्बिनी प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 3 सुदूरपश्चिम प्रदेश। मधेस र लुम्बिनीले चाहिँ भारतलाई मात्रै छुन्छ र कर्णालीले चीनलाई मात्रै छुन्छ। बाँकी रहेको कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम गरेर चारवटा प्रदेशले चाहिँ दुवैलाई छुन्छ। प्रश्न नम्बर 6 मा नेपालले सार्कको कति प्रतिशत हिस्सा ओगटेको छ? अप्सन नम्बर 1 3%, अप्सन नम्बर 2 0.3%, अप्सन नम्बर 3 7% र अप्सन नम्बर 4 0.7%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 3 7%। प्रश्न नम्बर 7, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? Option number 1 880 kilometre, option number 2 885 kilometre, option number 3 890 kilometre र अप्सन नम्बर 4 895 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 885 किलोमिटर। प्रश्न नम्बर 8, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? Option number 1 192 kilometre, option number 2 193 kilometre, option number 3 194 kilometre र अप्सन नम्बर 4 195 किलोमिटर। सही उत्तर रहेको छ अप्सन नम्बर 2 193 किलोमिटर। नेपालको उत्तर दक्षिण चौडाइमा अधिकतम चौडाइ 241 किलोमिटर छ भनेदेखि न्यूनतम चौडाइ 145 किलोमिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9, नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन नम्बर 1 0.3%, अप्सन नम्बर 2 2.82%, अप्सन नम्बर 3 3.82% र अप्सन नम्बर 4 7%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 2.82%। प्रश्न नम्बर 10, नेपाल र भारत बीचको सिमानाको लम्बाइ कति रहेको छ? Option number 1 1590 kilometre, option number 2 1690 kilometre, option number 3 1790 kilometre र अप्सन नम्बर 4 कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 1690 किलोमिटर। तपाईहरुलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो?
आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गएर लेखिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आगामी दिनमा पनि यसै गरी प्रतिस्पर्धी परीक्षाहरूलाई उपयोगी हुने विभिन्न विषयहरूमा जानकारीमूलक भिडियोहरू लिएर फेरि पनि आउने नै छौँ। त्यतिन्जेलका लागि हामी बिदा चाहन्छौँ। धन्यवाद।